ॐ सूर्यः सौर्यमथेन्दुरुच्चपदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धिं च बुधो गुरोश्च गुरुतां शुक्रः सुखं संसनि राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे अनुकूलाग्रहा। ॐ नवग्रहेभ्यो नमः। देश विदेशका विभिन्न स्थानहरूमा रहेर फोरकास्ट टेलिभिजन युट्युब च्यानल मार्फत अथवा सामाजिक सञ्जालका विभिन्न माध्यमबाट यो भिडियो हेर्नुहुने दर्शक महानुभाव, यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। म हुँ ज्योतिषी दीपक सुवेदी। दर्शक महानुभाव, आजको यो प्रस्तुतिमा आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2082 साल कस्तो रहन्छ भन्ने विषयमा केन्द्रित रहेर वर्षभरिको ग्रह गोचरको फलको आकलन गरेर वृष राशिको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। आशा छ आजको यो प्रस्तुति हेरेर पनि यहाँहरू भरपूर लाभान्वित हुनुहुनेछ। दर्शक महानुभाव, भनिएका हरेक कुरालाई अथवा वाक्यलाई राम्रोसँग सुन्नु भएर मनन गर्नुहोला, भन्न खोजिएको कुरो राम्रोसँग बुझ्नुहोला। साथै यो राशिफलमा के कस्ता कुराहरू भनिएका छन्, के कस्ता कुराको बारेमा सावधानी रहन भनिएका छन्, के कस्ता कुराहरू प्राप्त हुने, उपलब्ध हुने अथवा शुभ हुने भनेर भनिएका छन्, ती कुराहरूको याद पनि राख्नुहोला। र राशिफल आफूलाई कस्तो लाग्छ त्यसको बारेमा आफ्नो प्रतिक्रिया, सल्लाह, सुझाव दिन पनि नबिर्सनुहोला। यहाँहरूले दिएको सल्लाह सुझावलाई लिएर म भविष्यका दिनमा फेरि थप कार्यक्रमहरू, थप प्रस्तुतिहरू ल्याउन पाउँछु। साथै यो राशिफल बताउने क्रममा मैले यहाँहरूलाई सुझाएका सुझावहरूलाई पनि मनन गरेर त्यसलाई अपनाएर बढीभन्दा बढी लाभ उठाउनुहोला। त दर्शक महानुभाव, वृष राशिको लागि यो वर्ष गुरु बृहस्पति तपाईको आफ्नो राशिदेखि पहिलो स्थानबाट दोस्रो स्थानमा जाँदै गरेकोले यो वर्ष तपाईलाई गुरु बृहस्पतिको विशेष कृपा रहनेछ। तपाईको धन स्थानमा, कुटुम्ब स्थानमा, ढुकुटी स्थानमा, कोष स्थानमा गुरु बृहस्पतिको प्रवेश हुँदैछ। त्यो साह्रै राम्रो, अनुकूल र तपाईको लागि शुभ फलकारक रहनेछ। यसैगरी एकादश स्थानमा रहेका शनिदेवको भूमिका पनि तपाईको लागि विशेष अनुकूल नै रहनेछ। यसैगरी वर्षको सुरुवातसँगै तपाईको राशिबाट एकादश स्थानबाट दशम स्थानमा जाँदै गरेका राहु र पाँचौं स्थानबाट चौथो स्थानमा जाँदै गरेका केतुको भूमिका भने त्यति अनुकूल मान्न मिल्दैन। एकादश स्थानबाट दशौं स्थानमा र पाँचौं स्थानबाट चौथो स्थानमा, मतलब वक्र गतिमा राहु र केतुको यात्रा हुने गर्छ र यो चौथो दशौं भएर राहु केतु रहनु गोचर दृष्टिमा त्यति राम्रो होइन। यो कुरालाई पनि यहाँले मनन गर्नुहोला। बृहस्पति र शनिश्चरको भूमिका साह्रै राम्रो छ, तर राहु र केतुको भूमिका विपरीत छ। यो कुरालाई यहाँले बुझ्नुपर्ने हुन्छ, बुझ्नुहोला। साथै महिना महिनामा राशि परिवर्तन गर्ने ग्रहहरू सूर्य, यसैगरी बुध, यसैगरी शुक्र र 2.5 दिनमा राशि परिवर्तन गर्ने चन्द्रमा, साथै 1.5 महिनामा राशि परिवर्तन गर्ने मंगल ग्रहले तत्तत समयमा अथवा जुन जुन बेलामा यहाँको राशिबाट जुन जुन स्थानमा पुग्छन् सोही अनुसारको फल अथवा प्रभाव गर्नेछन्। वार्षिक राशिफल प्राय लामो समय एउटै राशिमा बस्ने ग्रहहरूको अध्ययन र ती ग्रहहरूको गोचर फलको विवेचना गरेर गरिन्छ। त दर्शक महानुभाव, अघि बताइए बमोजिमका गोचर स्थितिले वृष राशिका महानुभावलाई यो वर्ष आर्थिक क्षेत्रमा मजबुती दिने अथवा मजबुत गराउने देखिएको छ। उद्योग धन्दा, व्यवसाय, व्यापार आदिमा राम्रो प्रगति हुनेछ। मुद्दा मामिलामा विजय प्राप्त हुनेछ।
विद्यार्थीलाई अध्ययनमा सफलता मिल्ने समय परेको छ। ब्याक पेपर हुनेहरूले पनि मेहनत बढाएर यस पटक उत्तीर्ण हुन सक्नुहुनेछ। राम्रो खालको गोचर योग परेको छ विद्यार्थीहरूको लागि। यो कुरालाई मनन गरेर समयको सदुपयोग गरेर आवश्यक तयारी पूरा गरेर अगाडि बढ्नुभयो भने सफलता तपाईको हात लाग्नेछ। जग्गा जमिन यसैगरी घर एवं वाहन सुख मिल्ने समय पनि रहेको छ भने वर वस्त्र गरगहना आदिको पनि सुख सम्मान यसैगरी इज्जत प्रतिष्ठा मिल्ने देखिन्छ। धार्मिक क्षेत्रमा प्रतिष्ठा बढ्नेछ। विवाह, व्रतबन्ध, यज्ञ यज्ञादि लगायतका धार्मिक कार्यहरूमा अर्थको सदुपयोग गर्न पाइने देखिएको छ। तीर्थाटनको संयोग जुर्नेछ। वैदेशिक यात्राको पर्खाइमा रहेकाहरूलाई पनि वर्ष अनुकूल रहनेछ। आवश्यक तयारी पूरा गर्नुहोला। त्यसैगरी जन्मकालमा जन्म कुण्डलीमा राहु एवं केतु ग्रह प्रतिकूल अवस्थामा रहनेहरूलाई भने वाहन, घर, जग्गा, जमिन, पारिवारिक मामिला, छर छिमेक एवं साथीभाइ र कार्यक्षेत्र आदिमा खतिक्षति तथा असन्तुष्टि मिल्नेछ। तर फेरि बृहस्पति र शनिश्चरको कारणले शुभ फलहरू पनि प्राप्त हुने सम्भावना। यस्तो बेलामा कहिलेकाहीँ के हुन्छ भन्नु होला भनेदेखि बृहस्पति शनिले शुभ फल दिनलाई बल गर्ने र राहु र केतुले त्यो शुभ फललाई चाहिँ प्राप्ति हुन नदिने अडचन आइरहेको हुन्छ। त्यो अडचन आउन नदिनको लागि ग्रहको शान्ति गर्ने गरिन्छ। यो कुरालाई तपाईले राम्रोसँग बुझ्नुहोला। यस्ता क्रियाकलापहरू दोहोरिरहे भनेदेखि यो ग्रहले यस्तो गरेको भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। मैले विशेष अर्थ्याएर बताइदिएको छु, मनन गर्नुहोला। प्रतिकूल ग्रहको उपाय गरेर अघि बढ्नाले केही तुस रहे पनि अधिकांश घरायासी समस्याहरू समाधान हुनेछन्। रोजगारको तलासीमा बसेकाहरूलाई जागिर मिल्नेछ, जागिरीहरूलाई पदोन्नति हुनेछ। राजनीति, समाजसेवा आदिमा पनि उचित स्थान तथा भूमिका मिल्नेछ, प्रख्याति बढ्नेछ। सन्तानको योजना गरिरहनु भएका दम्पतिले ग्रह उपचार अपनाउनु बुद्धिमानी हुनेछ। एकदमै राम्रोसँग बुझ्नुहोला। यस्ता विविध शुभ फलको बावजुद कुकुर जस्ता विषैला जनावर तथा जीव जन्तुबाट सावधान रहनु पर्ने देखिन्छ। अघि पनि मैले कुकुरको प्रसङ्ग ल्याएको छु। कुकुरको साथसाथमा अन्य विषालु अथवा विषैला जीव जन्तुहरूको कुरा पनि यहाँ मैले जोडेको छु। यो पनि मनन गर्नुहोला। कार्यक्षेत्र तथा जनव्यवहारमा आइपर्ने वाद विवाद आदिमा अघि नबढेकै राम्रो हुनेछ। यो वर्ष श्रावण, कार्तिक, फागुन र चैत महिना तपाईको लागि अनुकूल महिना रहेका छन्। यी महिनामा तपाईले सम्पादन गर्न खोजेका विशेष महत्त्वपूर्ण कार्यलाई यी महिनामा सम्पादन गर्ने कार्ययोजना बनाउनु भयो भने उपयुक्त हुन्छ। सुख समृद्धि, अप्रत्याशित रूपमा धन लाभ हुने महिना रहेका छन्। महत्त्वपूर्ण काममा सफलता पनि मिल्नेछ। यसैगरी वैशाख, भदौ र पुस महिना भने त्यति राम्रा महिना रहेका छैनन्। यी महिनामा विभिन्न खालका झन्झटहरू आइलाग्न सक्नेछन्। स्वास्थ्यमा पनि विघ्न बाधा पर्न सक्नेछ, मानहानि हुन सक्नेछ। द्रुत गतिमा अगाडि बढिरहेका कामहरूमा पनि एकाएक ब्रेक लाग्न सक्नेछ। यी महिनाहरू यस्तो छ भन्ने जानेर पहिलेदेखि नै पूर्व सावधानी अपनाएर रहनुभयो भने अत्यन्तै अत्यावश्यक नगरी नहुने कार्यलाई बाहेक अरू कार्यलाई यी महिनामा चेष्टा गर्नु भएन भनेदेखि तपाईलाई सुख हुन्छ। किनभने त्यो महिनाले त्यति सफलता दिँदैन। सफलता नदिने पहिल्यै जानेर चाहिँ बसियो भनेदेखि जे भए पनि दुखी हुन पर्दैन, तपाई सुखी हुन पाउनुहुन्छ। यो प्रकारको छ। त्यस हुनाले अलिकति ख्याल गर्नुहोला। फजुल यात्राका कुराहरू पनि छन्। खर्च वृद्धि हुने अथवा धनको खतिक्षति हुने, अपव्यय हुने सम्भावना पनि रहन्छ ती महिनामा। प्रतिकूल ग्रहको दुष्प्रभाव निवारणको लागि तपाईले यो वर्ष भगवान भैरव देवको एवं मा छिन्नमस्ताको उपासना गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति परम्परा अनुसार सात्विक तरिकाले राहु र केतु ग्रहको शान्तिका उपायहरू अपनाउनु सुखकर हुनेछ। सन्तानको योजनामा रहेका तर समस्या बेहोर्न परिरहेका दम्पतिले शनि देव एवं मा भगवतीको उपासनाको साथमा आफ्नो लग्न कुण्डली अनुसार सम्बन्धित ग्रहको उपाय गर्नु सन्तोषकर हुनेछ। साथै महादशा, अन्तर्दशा एवं योगिनी दशामा जन्मकालमा कुण्डलीमा अकारक रहेका अथवा विपरीत फलकारक रहेका ग्रहहरूको पालो चल्नेहरूलाई यहाँ बताइएका अशुभ फल बढी घटित हुन सक्ने हुन्छ र ती ग्रहको समेत शान्तिको उपाय गरेको खण्डमा अशुभ फललाई कम गर्न र शुभ फललाई बढाउन सकिन्छ। विशेष काम कार्यको जिम्मेवारी तथा भूमिकामा रहेकाहरूले नित्य रूपमा आफूले गर्न सकेसम्म कन्जुस्याई नगरी व्रतको रूपमा इष्टदेवको उपासना गर्नु तपाईको लागि निकै हितकर हुनेछ। एउटा कुरा मैले यहाँ जोड दिएर भन्छु, सही तरिकाले बुझ्नु होला त्यसलाई पनि। कहिलेकाहीँ कतिपयलाई राशिफलमा राम्रो फल बताइए पनि हकिकतमा राम्रो फल प्राप्त नभएको पनि गुनासोहरू आउँछ। गुरु राशिफलमा त निकै राम्रो बताउनु भएको रहेछ, तर मलाई त्यो फल मिलेन भन्ने गुनासाहरू आउँछन्। त्यस्तो अवस्थामा गोचर ग्रहको स्थिति राम्रो भए पनि यदि महादशा, योगिनी दशा, अन्तर्दशा आदिमा प्रतिकूल दशा चलेको व्यक्तिहरूलाई त्यस्तो हुन जान्छ, जसले गर्दा राशिफलमा राम्रो बताइएको हुन्छ तर आफूलाई चाहिँ फल त्यो राम्रो फल मिलिरहेको हुँदैन। र तसर्थ महादशा आदिमा कस्तो दशा चलेको छ भन्ने जान्न यहाँले योग्य ज्योतिषीको सल्लाह लिन सक्नुहुनेछ। योग्य ज्योतिषीको, यो बुझ्नुहोला। तपाईको जन्म कुण्डली हेरेर, चिना हेरेर, ग्रह तपाई जन्मदाखेरिको ग्रहको स्थिति हेरेर र यति बेला तपाईलाई चल्दै गरेको दशा यस्तो छ, तपाईलाई फाइदा हुने दशा चलेको छ कि बेफाइदा हुने दशा चलेको छ, शुभ फल दिने दशा चलेको छ कि अशुभ फल दिने दशा चलेको छ, त्यो चाहिँ तपाईलाई मार्गदर्शन गर्ने, परामर्श दिने खालको योग्य ज्योतिषी भनेको है। मैले अगाडि नै बताइसकेको छु केही कुराहरू, फेरि अलिकति म फेरि जोड्दै पनि छु। जस्तो कि यहाँ प्रतिकूल ग्रह गोचरको शान्तिको बारेमा संक्षेपमा संकेत गरिएको हो। जस्तो कि राहु केतु लगायत प्रतिकूल ग्रह गोचर, यसै गरी प्रतिकूल महादशा, योगिनी दशा आदिको दुष्प्रभावलाई कम गर्न धेरै उपायहरू पाइन्छन्। ती धेरै उपायहरूबाट तपाईले आफूलाई सुइटेबल हुने, तपाई आफूले फलो गर्न सक्ने खालको उपाय छान्न सक्नुहुन्छ अथवा रोज्न सक्नुहुन्छ। उदाहरणको लागि शनिको शान्तिको लागि महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ गर्ने गरिन्छ अथवा शनिको मन्त्र जप गर्ने गरिन्छ। यसै गरी हनुमान चालिसा पाठ गर्ने गरिन्छ। हनुमानको उपासना गर्न सकिन्छ। हनुमानजीको असल भक्तलाई कहिल्यै पनि दुर्भाग्य हुन्न। यसै गरी माता भगवतीको स्तोत्र पाठ गर्न सकिन्छ, जुन नेपालीमा पनि उपलब्ध छ। त्यस्तै बृहस्पतिको लागि पनि मा बगलामुखीको स्तोत्र पाठ हुन्छ। एवं प्रकारले बृहस्पतिको जप हुन्छ, कुल देवता पितृदेवताहरूको सेवा हुन्छ, एवं प्रकारका उपासना विधिहरू छन्। यसै गरी राहुको, केतुको पनि भैरव लगायतका विभिन्न देवी देवताहरूको भक्तिभाव गर्ने व्यवस्था छ। अन्य ग्रहका पनि विभिन्न विधि विधानहरू छन्। सूर्यको, चन्द्रमाको, मंगलको, बुधको एवं प्रकारले शुक्रको यसरी विभिन्न विधि विधानहरू हुन्छन् र अन्य धेरै उपास्य देवी देवताहरू छन्। त्यसमा तपाईको आफ्नो कुल धर्म, संस्कृति, संस्कार, परम्परा अनुसार पनि तपाईले कुन उपाय रोज्ने भन्ने कुरा तपाईले छान्न सक्नुहुन्छ। जस्तै बुद्ध मार्गीहरूले वज्रपाणी आदिको उपासना गर्ने गरेको पाइन्छ। यसै गरी किराँत मार्गमा पनि पारुहाङ आदिको उपासनाको व्यवस्था होला पक्कै पनि। यस्ता धेरै उपायहरू हुन्छन्।
अर्कोतर्फ यहाँ समग्रमा अथवा समष्टिमा राशिफल बताइएको हो। मैले अगाडि नै भने राशिफलमा बताएको कुरा अथवा शुभ फल होला अथवा अशुभ फल होला, त्यो अशुभ फल पनि सबै एउटै राशिका व्यक्तिलाई सबैलाई हुबहु पर्दैन, कसैलाई के हुन्छ कसैलाई के पर्छ। एवं प्रकारले शुभ फल पनि एउटै राशिका ती सबै व्यक्तिलाई सेम सेम हुँदैन, फरक फरक हुन सक्छ। त्यस हुनाले यो समग्रमा गरिएको भविष्यवाणी हो, फलादेश हो। यसरी यहाँहरूले बुझ्न पर्ने हुन्छ। जस्तो कि सबै ग्रह सबैका लागि नकारात्मक हुँदैनन् र सबै ग्रह सबैका लागि सकारात्मक पनि हुँदैनन्। जस्तो कि राशिफलको विषयमा लिएर विभिन्न चर्चाहरू हुन्छन्। मैले भनिहालेँ, यसमा त महादशा कसको कुन महादशा चलेको छ भन्ने कुराहरू यसमा गोडेर हेरिएको हुँदैन। यो त समग्रमा राशिफल हो। यो वर्तमानको तात्कालिक आकाशमा रहेको ग्रहको स्थिति अनुसारको प्रेडिक्सन हो, हैन। त्यसमा कसलाई कुन फल मिल्ने भन्ने कुरा फेरि तपाईको आफ्नो जन्म कुण्डलीको ग्रहहरूको सँग पनि डिपेन्ड गर्छ। यदि तपाईको जन्म चाहिँ कालमा बृहस्पति राम्रो रहेछ भनेदेखि यति बेला वृष राशिको व्यक्तिलाई बृहस्पतिले निकै राम्रो फल दिन्छ। यदि तपाईको चाहिँ जन्मकालको राहु ग्रह राम्रो रहन्छ भनेदेखि बृहस्पतिले दिने राम्रो फल पनि मिल्छ, शनिले दिने राम्रो फल पनि यति बेला मिल्छ, तर राहुले दिने नराम्रो फल पनि केही घटित हुन्छ। कसैलाई चाहिँ कुनै पाटो राम्रो भइरहेको हुन्छ, कुनै पाटोमा नराम्रो भइरहेको हुन्छ एउटै समयमा पनि, एवं प्रकारले यसरी बुझ्नु होला। र जस्तो कि मानिलिनुहोस् कसैलाई साढे साती शनि चल्यो भने साढे साती शनि भन्दैमा एउटै राशिका सबैलाई नराम्रो हुँदैन, कसैलाई नराम्रो पनि हुन्छ, कसैलाई आकस्मिक लाभ हुन्छ, आकस्मिक राज्य लाभ हुन्छ, आकस्मिक रूपमा विभिन्न अवसरहरू प्राप्ति हुन्छ, पदोन्नति हुन्छ, त्यो पनि हुन सक्छ। तसर्थ तपाईको जन्म लग्न कुण्डलीमा कुन ग्रह कस्तो अवस्थामा छ भन्ने कुरामा निर्भर हुन्छ त्यो कुरा चाहिँ। यहाँ एउटा कुरा ध्यानमा राख्नु होला, त्यो के कुरा भने यसरी ग्रहको शान्तिको कामना गरेर कुनै व्रतादि गर्न चाहनु भयो भने त्यसको लागि सुरुको दिन संकल्प गरेर सुरु गर्नु उचित हुन्छ। यो कुरो महत्त्वपूर्ण कुरो हो, यहाँले बुझ्नु होला। संकल्प गरेर सुरुवात गरिएको व्रतादिको फल बढी मिल्छ। कतिपय महानुभावहरू मथीमा आउनुहुन्छ के, गुरु मैले शनिबारको पनि व्रत गरेँ, मंगलबारको पनि व्रत गरेँ, आइतबारको पनि गरेँ, सोमबारको पनि गरेँ, मैले कुनै पनि व्रत बाँकी राखेको छैन, तर मलाई खासै केही पनि उपलब्धि भएन भन्नुहुन्छ। हो, व्रत गर्दाखेरि पनि के को लागि गर्ने यी सबै कुराहरू हुन्छन् नि त, हैन। हरिओम तस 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 भनेर जुन पण्डितजीले संकल्प पढ्नुहुन्छ, त्यो संकल्प पढ्दाखेरि तपाईको कामना के हो, त्यो कामना त्यहाँ इन्क्लुड भएको हुन्छ र त्यो संकल्पले काम गर्छ। यदि यहाँलाई आफूले अपनाउन सम्भव हुने उपाय तथा व्रतको बारेमा थप जान्न चाहनुभयो भने यो भिडियोको डिस्क्रिप्सनमा वा स्क्रोलिङमा दिएको नम्बर अथवा सम्पर्क सूत्र मार्फत सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी अर्को एउटा कुरा मैले यहाँ थप्न चाहन्छु, घरभन्दा बाहिर देश विदेश रहनुहुनेहरूको लागि यदि ग्रह शान्ति जन्य पूजापाठहरू गराउन अथवा त्यस्ता उपायहरू गर्न सम्भव भएन भने धर्मशास्त्र आदिको अध्ययन अध्यापन हुने गुरुकुलहरूलाई, यसै गरी स्थानीय जातिका गोवंशको संरक्षणको लागि स्थापना गरिएका गौशालाहरूलाई, यो स्थानीय जातिको गोवंश भनेको नेपालमा प्राचीन कालदेखि रहँदै आएका गोवंश भन्ने बुझ्नु होला। पछाडिको समयमा बाहिरबाट आयातित गरिएको क्रस फर्टिलाइजर गरेर ब्लिडिङ गरेर गर्भाधान गराउने जुन एउटा उसबाट भएका गाईहरूलाई यसमा लिँदैन। असल गाई भनेको प्राचीन कालदेखि नेपालमा रहेका गाईहरूको वंशलाई असल गाई भनिन्छ, त्यो कुरा बुझ्नु होला है। मैले यहाँ भन्न खोजेको ती गाईहरू अहिले अलि अपहेलित भएका छन्, व्यवहारिक भएका छन्, दुरावस्थामा छन्, व्यवस्थामा परेका छन्, त्यस हुनाले लोपोन्मुख भइरहेका छन्।
र ती गाईहरूको संरक्षणको लागि सज्जन महानुभावहरूले ठाउँ ठाउँमा गौशालाको स्थापना गरेर ती गाईहरूको संरक्षण गर्ने, पालन पोषण गर्ने गर्नुभएको छ। संस्थागत रूपमा नै ती गौशालाहरू चलेका छन्। ती गौशालाहरूलाई भन्न खोजेको मैले। र यसै गरी असहाय बालबालिका, वृद्ध वृद्धाहरूको हेरचाहको लागि स्थापना भएका निकायहरूलाई दान दातव्य सहयोग गरेर पनि सम्बन्धित प्रतिकूल ग्रहको दुष्प्रभावलाई कम गर्न सकिन्छ। धेरै महत्त्वपूर्ण कुराहरू मैले बताएको छु। यहाँहरूलाई राम्रोसँग एकपटकमा बुझ्नु भएन भने पनि पटक पटक हेरेर यहाँहरूले मनन गर्नुहोला। र यस्तो जनहितकारी, परोपकारी, कल्याणकारी कुरा अरूले पनि थाहा पाउन् भन्ने यहाँलाई लाग्छ भने कृपया सेयर पनि गरेर धेरैसम्म पुर्याउन मद्दत गर्नुहोला। र दर्शक महानुभाव, यहाँको परिवारमा अन्य राशिका पनि सदस्यहरू पक्कै पनि हुनुहुन्छ। अन्य राशिका राशिफलहरू पनि यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा अपलोड भएका छन्। परिवारका सबै सदस्यहरू बसेर अथवा सबै सदस्यहरूले सम्बन्धित राशिको राशिफलको भिडियो हेर्नुहोला, आपसमा चिन्तन मनन पनि गर्नुहोला। आफूलाई त्यो राशिफल कस्तो लाग्यो, मेरो प्रस्तुति कस्तो लाग्यो, त्यसको बारेमा यहाँहरूले मलाई प्रतिक्रिया पनि दिनुहोला, सल्लाह सुझाव पनि दिनुहोला। मैले सुरुमै पनि भनेको छु, यहाँहरूको सल्लाह सुझाव लिएर म फेरि आउने दिनहरूमा नयाँ प्रस्तुति गर्न सक्छु। यहाँहरूले दिएको सल्लाह सुझावले मलाई हौसला बढाउनेछ। त दर्शक महानुभाव, साथै यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल यहाँले पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा यो भिडियो युट्युबबाट नभएर अन्य सामाजिक सञ्जाल मार्फत हेर्दै हुनुहुन्छ भने पनि यो forecast television YouTube channel, forecast television भन्ने युट्युब च्यानल छ, त्यहाँ भिजिट गरेर यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि यस्ता खालका राम्रा कुराहरू, जनहितकारी कुराहरू यो युट्युब च्यानलमा अपलोड गर्ने गरिन्छ र अपलोड हुने कुनै पनि सामग्रीको नोटिफिकेसन यहाँलाई तुरुन्तै प्राप्त होस् र सम्बन्धित सामग्री यहाँले सजिलोसँग हेर्न पाउनुहोस्। दर्शक महानुभाव, यहाँको आत्मोन्नति होस्, सत्कर्ममा उत्तर उत्तर प्रगति होस्, सुस्वास्थ्य एवं दीर्घायु मिलोस्, मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, जीवन ज्ञानमय होस्, सुखमय होस्, शुभमय होस्, मंगलमय होस्, तनमा मनमा जोश जागर बढिरहोस्। यहाँलाई नयाँ वर्ष विक्रम सम्वत 2082 सालको शुभ उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः शान्तिः शान्तिः।